सुखी परिवारमा सबै कमाएर यताउति हामीहरूलाई हेर्ने 58 वर्षको मेरो ससुरा बुवा हुनुहुन्छ। मेरो 50 वर्षको सासु आमा र मेरो सानो 4 वर्षको छोरीलाई हेर्ने उहाँले नै हो। उहाँ पहिला पनि बाहिर 2 वर्ष जति बसेर आउनुभएको थियो। अहिले फेरि बाहिर जानुको लागि हामीले पैसाहरू रेडी गराएर ठिकै थियो। उहाँ मेरो आफ्नो बाबा जस्तै हुनुहुन्छ। मैले मेरो बाबा नै भन्दा नि हुन्छ।
ल बाबु है, मैले केही नगर्न सके पनि एउटा सानो सहयोग है बाबु। ल ल नमस्कार है।
ल हुन्छ, धन्यवाद।
नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विशेष विषयमा विशेष व्यक्तिसँग म संवाद गर्दैछु। उहाँ बेलायतमा बस्नुहुन्छ, नेपाललाई अत्यधिक माया गर्नुहुन्छ। त्यसको ज्वलन्त उदाहरण उहाँले प्रत्येक वर्ष पृथ्वी जयन्तीको अवसर पारेर एकजनालाई 1 लाख धनराशिको पुरस्कार व्यक्तिगत रूपमा दिँदै आउनु भएको छ। भरत रोका छेत्री निवृत्त रिटायर्ड ब्रिटिस आर्मी पनि हुनुहुन्छ। उहाँसँग मैले यो बारेमा पटक पटक संवाद गरेको, तपाईहरुसँग त्यो कुराहरू सेयर गरेको जग जाहेरै छ। बेला बखत उहाँ नेपाल आउँदा, मातृभूमिलाई जन्मभूमिलाई माया गरेर आउँदा उहाँले चुरो कुरोलाई पनि माया गर्नुहुन्छ, बिर्सिनुहुन्न। गोर्खा समेत पुगेको छु म उहाँसँग पृथ्वी नारायणकै कार्यक्रमलाई अवसर पारेर। उहाँको तन ज्यान बेलायतमा छ तर मन सधैँ नेपालमा छ। हामी संवादमा पनि कुरा गर्छौँ उहाँसँग, सामाजिक सञ्जालमा जोडिएर कुरा पनि गर्छौँ, तर बाध्यता छ उहाँ बाहिर बसेर नेपालको माया गर्नुहुन्छ। अब त अस्ति अनौपचारिक कुराकानीमा भन्नुभयो, उमेश भाइ म एउटा घर बनाएर यतै बस्छु, बडो खुसी लाग्यो। अत्यन्तै माया गर्ने भरत रोका छेत्री आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले एउटा पुण्य र पवित्र काम गर्नुभएको छ। गएको जेनजी आन्दोलनमा दुबै आँखा गुमाएका एकजना घाइते उहाँले सामाजिक सञ्जालमै देख्नुभयो, चिनेको पनि होइन, जानेको पनि होइन, तर त्यो देख्दा उहाँको मन थाम्न सकिएन जस्तो मैले अनुभूत गरेँ। उहाँले खोज्न भन्नुभयो, मैले भेट्न सकेन, आफै भेट्नुभयो। त्रिवी शिक्षण अस्पतालमा पुगेर उहाँले 1 लाख पुरस्कार जो पृथ्वी जयन्तीको अवसर पारेर दिनुहुन्थ्यो, त्यो 1 लाख राशि उहाँले जेनजीका घाइते दुवै आँखा गुमाएका, मलाई नाम पनि थाहा छैन, उहाँले नै भन्नुहोला, ती व्यक्तिलाई उहाँले हस्तान्तरण गर्नुभयो। उहाँलाई मैले आज कार्यक्रम चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। यहाँसम्म आइदिनु भएको छ। अत्यन्तै समयको व्यस्तताको बावजुद भरत रोका छेत्री यहाँ आउनु भएको छ। म उहाँसँग यी कुरासँगै मुलुकको समसामयिक राजनीति र बेलायतमा बस्ने नेपाली दाजुभाइको अवस्थाका बारेमा पनि कुरा गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना राष्ट्रवादी व्यक्तित्व भरत रोका छेत्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी, धन्यवाद तपाईँले यस चुरो कुरोमा स्टुडियोमा मलाई निम्त गरेर मेरा दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँको मन, यहाँको कर्म, यहाँको सामाजिक कामप्रतिको लगाव देखेर मलाई अत्यन्त लोभ लाग्छ।
हजुर धन्यवाद।
अब राम्रो भाषामा भन्ने हो भने मैले नराम्रो तरिकाले भने ईर्ष्या पनि लाग्छ, मैले गर्न सक्दिनँ त्यस्तो, कस्तो राम्रो काम गरिराख्नु भएको छ, बाहिर बसेर पनि गरिराख्नु भएको छ होइन।
होइन त्यस्तो केही
यहाँको कामको लागि म एकदमै स्यालुट गर्छु यहाँले गरिरहेको काम। यो अरू नेपालीले पनि सिक्न जरुरी छ। पैसा कमाएर सँगै त्यो खल्तीमा राखेर कात्रोमा राखेर लैजाने पनि होइन।
होइन,
यहाँले प्रत्येक वर्ष 1 लाख व्यक्तिगत रूपमा दिइराख्नु भएको छ।
त्यस्तो केही होइन। हजुर
अहिले मलाई बेलायतबाट पनि यहाँले खबर गर्नुभएको थियो, त्यो 1 लाख राशि पुरस्कार उमेश भाइ म जेनजी आन्दोलनमा घाइते भएका अथवा ज्यान गुमाएका परिवारलाई म सहयोग गर्न चाहन्छु, के छ भन्नुभएको थियो। यहाँले आफै खोज्नुभयो, मैले सहयोग गर्न पनि सकेन त्यो। यहाँले कसलाई सहयोग गर्नुभयो, के गर्नुभयो, कसरी सहयोग गर्नुभयो, कसरी भेट्नुभयो, मैले यहाँबाट सुरुवात गरेँ।
धेरै धेरै धन्यवाद। यहाँ अब म नेपाल आइसकेपछि अब मैले जुन तपाईँलाई त्यो कुराहरू भनेको थिएँ र कसरी फेला पार्ने, अब किनभने यो आन्दोलन चाहिँ अब करिब करिब झन्डै 1-1.5 महिना काटेर गइसक्यो, 2 महिना नै भइसकेको थियो होला।
हजुर।
अब यहाँ आएपछि अब त्यो घाइतेहरू अब कोही घर गए, कोही कता गएन है, तिनलाई फेला पार्नलाई धेरै अप्ठ्यारो नै हुँदो रहेछ। अनि मैले धेरै अब तपाईँहरूको सहयोग लिएँ, अरू अरू मान्छेहरूको पनि सहयोग लिएँ, अनि छिट्टै पलाउन चाहिँ अलिकति गाह्रो नै भयो र मैले यो पुलिसको तर्फबाट चाहिँ गर्दाखेरि चाहिँ छिटो हुँदो रहेछ। मैले चाहिँ मेरो आफ्नै नातादार को सहायताबाट ती उहाँहरूले चाहिँ अलिकति पुलिसको हाई लेभलकै मान्छेहरूसँग सम्पर्क गरेर त्यहाँबाट चाहिँ छिट्टै पत्ता लगाइहाल्यो। उहाँले मलाई सबै बायोडाटा ठ्याक्कै बेड कति नम्बर कहाँ हो के हो सबै त्यो आउँदो रहेछ। त्यहाँबाट उहाँको चाहिँ अब टेलिफोन नम्बर सबै फेला पारेँ उहाँको चाहिँ मिसेसको। अनि त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न मैले टेलिफोन गरेँ। त्यहाँबाट हाम्रो संवाद सुरु भयो। संवाद सुरु भएपछि अनि म यो दिन आउँछु, तपाईँलाई भेट्ने छ, मेरो प्रोग्राम छ, अब म तपाईँलाई केही सहयोग गर्न चाहन्छु भनेर मैले भनेँ र उहाँलाई सम्पर्क गरेर अनि मैले आफ्नो टाइम मिलाएर उहाँलाई चाहिँ त्यो पुरस्कार।
को हुनुहुँदो रहेछ उहाँ चाहिँ खास?
उहाँ चाहिँ हुनुहुन्छ चाहिँ सन्तोष बोहरा। उहाँ जस्ट 20 वर्ष मात्रै हुनुभएको रहेछ, 20 वर्ष मात्रै हुनुभएको रहेछ। उहाँ चाहिँ अब त्यो सुर्खेतको त्यो भाद्र 23-24 को आन्दोलनमा, सुर्खेतको आन्दोलनमा, सुर्खेतमा भएको आन्दोलनमा उहाँको चाहिँ त्यो कन्सेटमा गोली लाएर, कन्सेटमा गोली लाएर दुइटै आँखा चाहिँ को ज्योति चाहिँ गुमाउनु भएको रहेछ, 20 वर्षको।
ए सुर्खेतमा रहेछ, गोल्नेला हो, 20 वर्षको। अनि अहिले के छ उहाँको स्थिति चाहिँ?
उहाँ अहिले त्यो शिक्षण अस्पतालमा तपाईँको 412 नम्बर रुममा उहाँ चाहिँ अब त्यही हो, अब अलिकति अचेत अवस्थामा नै हुनुहुन्छ, अचेतै हुनुहुन्छ।
ए अचेतै हुनुहुन्छ?
र उहाँको चाहिँ यो अहिले यो मेन्टल सम्बन्धीको चाहिँ उपचार भइरहेको छ। यो आज पनि बिहानै मैले अहिले भेटेर आएको उहाँको उताबाट आउँदाखेरि केही न केही सुधार भएको छ।
सुधार छ?
त्यो सबै टाँकाहरू खोलेर अनि फेरि उहाँको अर्को ब्यान्डेज गरेको छ। अब नेक्स्टमा अब त्यो राम्रो हुँदै गयो भने नेक्स्ट विकमा चाहिँ उहाँलाई चाहिँ यो आँखा अस्पताल के
तिलगङ्गा
तिलगङ्गा आँखा अस्पतालमा आँखा को ज्योति केही हाल्न सकिन्छ।
त्यो फर्काउन सकिन्छ भन्ने कुरो छ।
अब खै त्यो त अब डक्टरहरूलाई थाहा होला।
होइन उहाँहरूले के तपाईँसँग कुरा?
अब जे होस् उहाँलाई त्यहाँ लाने भन्ने कुरो चाहिँ उहाँको मिसेसबाट मैले त उहाँको मिसेस निर्मला खड्काले आज बिहान मलाई
हजुर, ए बिहे गरिसक्नु भएको रहेछ उहाँले?
बिहा गरेर उहाँको एउटा नानी पनि छन्,
ओहो,
त्यही 5-7 वर्षको हो कि के हो, मलाई अलिक त्यति वर्ष त याद भएन।
अनि पारिवारिक स्थिति कस्तो रहेछ उहाँहरू?
पारिवारिक स्थिति उहाँको राम्रै हो, नर्मल पारिवारिक स्थिति थियो।
हजुर,
अब कमाउने यताउता गर्ने उहाँको भएकोले गर्दाखेरि अब उहाँको त्यो पारिवारिक स्थिति सबै अब डामाडोलै भयो भनौँ न।
अब तपाईँले बडो पुण्य काम गर्नुभयो, बेलायतमा बस्नुहुन्छ, तपाईँको त्यो बेलायतमा बस्नु आफ्नो कर्तव्य काम कर्मभूमि पनि हो, त्यो धेरै मान्छेहरू बस्नुहुन्छ।
हजुर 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 हो
तर तपाईँले नेपाललाई जुन अगाध माया गर्नुहुन्छ, मैले भनिहालेँ अत्यन्तै प्रशंसायोग्य र अगाध त्यो प्रेम छ नि तपाईँको, त्यो स्यालुट योग्य छ।
हजुर हजुर
तपाईँले काम गरिराख्नु भएको छ, प्रत्येक वर्ष पृथ्वी जयन्तीको अवसर पारेर 1 लाख राशिको पुरस्कार व्यक्तिगत रूपमा यहाँले प्रदान गरिराख्नु भएको छ। त्यो प्रदान गर्नेहरूसँग नि मैले अन्तर्वार्ता पनि गरिसकेको छु। यसपालि तपाईँले त्यो गर्नुहुन्छ गर्नुहुन्न म सोधौँला। जो सन्तोष बोहरालाई यहाँले टिचिङ अस्पतालमै गएर बेडमै गएर आर्थिक सहयोग गर्नुभयो,
हजुर।
उहाँलाई नै तपाईँको नजरमा उहाँ नै किन पर्नुभयो? कसरी उहाँलाई सहयोग गर्ने वातावरण बन्यो? तपाईँले त जेनजीका घाइते अथवा ज्यान गुमाएका परिवार खोजिराख्नु भएको थियो, मलाई थाहा थियो। सन्तोष बोहरा नै यहाँको रोजाइमा कसरी पर्नुभयो र उहाँ त्यहाँसम्म यहाँको ध्यान कसरी पुग्यो?
मलाई अब त्यो यस्तो भयो उमेशजी, तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। मैले यो सामाजिक सञ्जालको यो फेसबुकमा मैले उहाँको त्यो फोटो देखेँ क्या, उहाँको मिसेसले हाल्नुभएको फोटो मलाई कसो कसो फ्याट्ट आयो हेर्नुहोस् है।
हजुर हजुर,
आएपछि ओहो यो चाहिँ मैले यस्तो दौता हो, त्यो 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 मलाई चाहिरहेको थियो ठ्याक्कै, अनि यो चाहिँ सुइटेबल छ, मैले यसैलाई गर्नुपर्छ भनेर मैले चाहिँ आफ्नो बाचा त्यहीँ मेरो चाहिँ दिलमा गइहाल्यो क्या।
ढुङ्गा खोज्दा देउता मिले।
अनि त्यहाँबाट म यसलाई कसरी फेला पार्ने होला, अँ अँ हो हो हो।
मलाई पनि भन्नुभयो, मैले सकेन क्या, हात उठाएँ मैले।
त्यहाँबाट मैले त्यसलाई दुर्पकट गरेर अनेक ताल गरेँ। अनि त्यसपछि जे होस् अब मिल्दो रहेछ, त्यही भएर अनि त्यसरी मैले फेला पारियो।
खोजेको कुरो मिल्दो रहेछ नि है।
त्यसको लागि चाहिँ।
अरू पनि तपाईँको अप्सनमा अरू पनि हुनुहुन्थ्यो?
अरू मैले अब फर्स्टमा अब त्यो फेला पारेपछि अब अरू चाहिँ मैले त्यति साह्रो त्यहाँभन्दा अब यो फेरि के भयो भने उमेशजी, यो पहिला पहिला धेरै हुँदो रहेछन् बेडमा होइन, त्यहाँनिर अब शिक्षण जम्मा 4जना मात्रै रहेछन् त्यहाँनिर हेर्नुहोस्, अरू 4जना छ भन्थ्यो है, कहाँ छन् के छन् मलाई त्यो अब शिक्षण अवसर सबभन्दा ठुलो छ त्यहाँनिर है, कुन कता छन् कुन कता छन् अब त्यो मलाई त्यो जानकारी त्यति चाहिँ भएन, 4जना पनि मान्छे छन् भनेर चाहिँ मलाई जानकारी भएको थियो क्या।
अरू खोज्नु भएन, अरू पनि थिए।
ती अरू चाहिँ कहाँ कुन बेडमा बसेका छन्, कहाँ छन्, त्यो मलाई चाहिँ त्यो थाहा भएन क्या। तर उहाँको चाहिँ मलाई जानकारी प्राप्त भयो। अनि त्यही आधारमा मैले अब गरेँ भनौँ न। अब अरूको देख्न पो अब अरूलाई पनि गर्न सकिन्थ्यो होला, अब त्यो पनि अब एउटा अप्सनको विषय हुन्थ्यो। अब त्यसको विषयमा आफूलाई जानकारी नभएपछि अब त्यतापट्टिकोतिर म गइएन पनि, र अब त्यो बाटो मैले त्यो भएन भनौँ न।
अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि 76 जनाले ज्यान गुमाउनु भयो, 2400-2500 जना घाइते हुनुहुन्छ भन्ने जेनजी भाइ बहिनीहरूले नै यहाँ आएर हामीसँगको संवादमा पनि भन्नुभयो र अस्पतालको तथ्याङ्क र सरकारी तथ्याङ्क पनि त्यही छ।
हजुर हजुर
2300-2400 जनामा सन्तोष बोहरा यहाँले सहयोग गर्ने लिस्टमा पर्नुभयो र सहयोग पनि यहाँले गर्नुभयो। अब कुरा गरौँ, त्यो आन्दोलन भइरहँदा त यहाँ बेलायतमा हुनुहुन्थ्यो,
हजुर।
जेनजी आन्दोलनमा घाइतेलाई म अथवा त्यो अस्पतालमा उपचार गराइराखेकालाई म सहयोग गर्छु यो पटक भन्ने कुरा चाहिँ यहाँको मनमा कसरी पलायो, कहाँबाट आयो?
त्यो चाहिँ यस्तो भयो हेर्नुहोस्, अब फर्स्ट दिनमा त्यो 19जना चाहिँ मारिए नि त होइन।
हजुर,
त्यो मारिएपछिलाई चाहिँ अब ओहो त्यो तिनीहरूको त त्यस्तो मागै थिएन, त्यो सरकारले किन दमन गर्यो यस्तो होइन। अब कस्तै यस्तो यस्तो घटना भयो, यो चिताएकै न त्यो घटना भयो, कोही यो नेपालमा चाहिँ अब यस्तो खालको चाहिँ नचिताएको कुरा भयो।
नचिताएको घटना
उनीहरूले त भोलिपल्ट त झन् अब त्यो त्यो के हो के हो त्यो चाहिँ एउटा गृहयुद्ध नै भयो, भए जस्तै भयो। अब त्यो चाहिँ नेपाल अधिराज्यभरि नै अब त्यो तपाईँको त्यो 17-18 घन्टामा अब भयभरका संरचनाहरू जति चाहिँ र चाहिँ व्यक्तिगत घरहरू त ध्वस्त भए त्यहाँनिर हेर्नुहोस् है। अब त्यो गर्दाखेरि र अनि धेरै प्रशासनले अब को दमनले नै गर्दा सरकारको चाहिँ एउटा चाहिँ दमनले गर्दा चाहिँ त्यो कुरा हुन गएको जस्तो महसुस भयो मलाई होइन। अब त्यसमा त त्यति बेला त अब कति अब त्यो हजारौँ घाइते थिए।
कस्तो हुँदो रहेछ? तपाईँहरू विदेशमा बसेर नेपाली भूमिमा जे किसिमको ताण्डव भयो यहाँ, जसरी ती बाल अबोधहरूले ज्यान गुमाउनु पर्यो, अबोध बालबालिकाले, त्यो कस्तो हुँदो रहेछ विदेशमा बसेर नेपालमा आफ्नै भूमिमा त्यो आन्दोलन देख्दा?
ओहो त्यो त अब
हामीले त विदेशी देशहरूमा मारेको यस्तो देख्थ्यौँ नि त, आफ्नै देशमा देख्यौँ।
अन्त कल्पनै गर्न सकिँदैन नि हेर्नुहोस् उमेशजी। अब त्यो आफ्नो नानी केटाकेटीहरू हाम्रा बच्चाहरू जस्तो छन् तिनीहरू पनि त्यही त हो। अब सबैको एउटै हो नि, उनीहरूको खुन र हाम्रो छोराछोरीको खुन एउटै त हो होइन। अब तिनीहरूले पनि गरी खान पाउनु पऱ्यो नि होइन। सरकार निर्दयी भएर आफ्नो चाहिँ कुर्सी बचाउनको लागि त्यस्तो दमन गर्नु चाहिँ एउटा महापाप हो नि। र अनि अहिले पनि अब यस्तो यो सरकारले अब अझसम्म पनि काम नगर्नु भनेको त यो देशमा सरकार त मैले त छ भनेर चाहिँ म विश्वासै गर्दिनँ हेर्नुहोस् है।
अनि त्यो 19 जना मर्दाखेरि नै यहाँको मनमा पलाइसकेको थियो, म घाइतेहरूलाई अथवा मृतकका परिवारलाई म आर्थिक रूपमा जे जस्तो सक्छु सहयोग गर्छु भन्ने कति बेला भयो तपाईँलाई चाहिँ त्यो?
त्यो त मलाई मैले मात्रै अब गरेर सहयोग गरेर त केही पनि लाग्दैन हेर्नुहोस् उमेशजी होइन। अब मैले पनि अब एउटा न दुईवटा तिनवटा कति हुन्छ अब यो अब मैले अब यो घाइतेहरूलाई यस्तो गर्न पायो भने मेरो पनि केही पुण्य हुन्छ कि भन्ने मैले चाहिँ मेरो विचारमा त पछि सोच आइरहेको थियो है।
त्यति बेला सोच आयो?
अब त्यहाँबाट म यता आउने पनि अब अलिकति समय अलिकति ढिला भइहाल्यो होइन। अनि त्यसले गर्दा न आफूले पनि खोज्न पऱ्यो नि त, अब मान्छे पनि पाउनु पऱ्यो नि त। घाइते छ भनेर मात्रै भएन, कुनै घाइतेहरू त आज घाइते भएको भोलिपल्ट नै अब निस्किएका छन्, कोही अब कस्तो छ के छ त्यो हामीलाई विवरण पाउने कुरो पनि भएन होइन। अब त्यो सबै कुराहरूको विवरण सरकारले चाहिँ फलाना ठाउँ गएर कलेक्सन गर्न सकिन्छ, कसैलाई सहयोग गर्नु पर्छ भने यसरी यसरी सहयोग गर्नुहोस् भनेर चाहिँ अलिकति जनतालाई चाहिँ अलिकति राम्रो व्यवस्थित तरिकाले भनिदिएको भए अब यहाँ धेरै सरकारलाई पनि आफ्नो दायित्व अरू मानिसहरूले पनि सहयोग गर्नलाई सजिलो हुने थियो। त्यो कुरो चाहिँ सरकारबाट केही पनि देखिएन। सहयोग गर्ने मान्छेहरूलाई चाहिँ कहाँ छन् ती छन् के छन् केही पनि थाहा छैन होइन। खोज्नलाई चाहिँ चौपटे दुःख हो। त्यस्तोहरू त्यहाँ अब यो समस्या धेरै कुराहरू छन् यहाँनिर अब भन्ने हो भने जस
अनि त्यही गर्न सहयोग गर्नका खातिर तपाईँ यो बेला नेपाल आउनुभयो कि अरू कुनै कामले आएको बेला सन्दर्भ पर्यो?
मेरो आफ्नै पर्सनल काम पनि थियो।
हजुर,
अर्को कुरो मेरो आफ्नो अब यो अब जिएनजी भाइ बहिनीहरूले अब यो मालपोतको कार्यालय नै जलाइदिएकोले मेरो अलिकति सानसानो एउटा दुईवटा घडेरी थियो, अनि त्यसको त्यो श्रेष्ठता कायम गर्नु पर्दो रहेछ क्या। त्यहाँ मैले त्यो न्युजमा पनि सुनेँ होइन। अब त्यो नगरिकन चाहिँ अब फेरि किनबेच गर्ने, अब त्यो घर बनाउने यताउता गर्नु मिल्दो रहेछ त्यो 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 जलाइदिएपछि क्या। त्यहाँबाट फेरि त्यो फेरि चाहिँ मेरो प्रमाणहरू जम्मै बुझाएर तपाईँको त्यो फेरि त्यसलाई चाहिँ अब त्यो ढड्डामा चाहिँ अब कायम गराउनु पऱ्यो नि त, मालपोतलाई त्यो थाहा हुनु पऱ्यो नि त, फलानु जग्गा फलानु मान्छेको फलानु ठाउँ छ भन्ने कुरा त त्यो उनीहरू प्रमाण चाहियो होइन। हो त्यस्तै अब त्यही स्वास्थ्य काम गर्नु थियो, मेरो आफ्नो पर्सनल काम पनि थियो यहाँ, अनि स्वास्थ्य अलिकति जचाउँछु यताउता भन्ने पनि थियो र अलिअलि कुनै कुनै ठाउँमा यसो घुम्ने, साथीभाइ भेट्ने, आफ्नो परिवार भेट्ने, ती नै हो। अब नर्मली नेपाल आउँदाखेरि सबैले गर्ने, मेरो पनि त्यही नै हो।
त्यो संयोगमा यो पनि यहाँले गर्नु। अब कुरा गरौँ, यहाँले ठुलो पवित्र काम गर्नुभयो, मनले आनन्द पनि मान्यो होला, राति निद्रा पनि मजाले लाग्यो होला, सपना पनि राम्रै देखियो होला।
हजुर
यति राम्रो काम कमै मान्छेले गर्छ, 1 रुपियाँ दिन पनि मान्छे रियाल छोडिरहेको हुन्छ यहाँ। अब यहाँले फेरि प्रत्येक वर्ष पृथ्वी जयन्तीको अवसर पारेर पृथ्वी पुरस्कार भनौँ न एक प्रकारले त्यो दिँदै आउनु भएको थियो यहाँले व्यक्तिगत रूपमा, त्यो पनि जारी रहन्छ कि त्यो यता सार्नु भएको कि त्यो चाहिँ के हुन्छ अब?
ठिकै, हजुर हजुर। त्यो पनि धेरै राम्रो कुरा गर्नुभयो र मलाई त्यो प्रश्न हुनलाई यस वर्षको चाहिँ पृथ्वी पुरस्कारको साटोमा त्यो एउटा चाहिँ उसलाई दिएको यस्तोवाला पृथ्वी पुरस्कारहरू चाहिँ स्थगन गरे हो मैले।
हजुर,
र आउने वर्ष को पृथ्वी पुरस्कार चाहिँ कन्टिन्युटी हुने हुन्छ।
ए यो वर्ष चाहिँ हुँदैन।
यो वर्षकोलाई चाहिँ स्थगन गरे हो र अर्को वर्षको पृथ्वी पुरस्कारकोमा चाहिँ फेरि पृथ्वी पुरस्कार चाहिँ कन्टिन्युटी नै हुन्छ।
हजुर, अब त्यो पृथ्वी पुरस्कार दिन थाले कति वर्ष भयो यहाँले?
त्यो चाहिँ 300औँ पृथ्वी जयन्ती, अहिले यो चाहिँ पाँचौँ पटकको हो, यो पाँचौँ पटक यसपल्ट ब्रेक हुन्छ।
अहिले कति भयो भने यो पाँचौँ पटक चाहिँ ब्रेक हुने भयो यो पटक होइन, पोस्टपोन भनौँ न, अर्को साल पाँचौँ नै हुन्छ, अर्को साल
चौथो अर्को पल्ट चाहिँ पाँचौँ पाँचै
पाँचौँ नै हुन्छ, तर 306औँ पृथ्वी जयन्ती हुन्छ, पुरस्कार चाहिँ पाँचौँ हुन्छ है होइन?
पाँचौँ हुन्छ,
त्यसमा चाहिँ अलिकति
होइन पाँचौँ हुन्छ तपाईँको। त्यो 305औँ पृथ्वी, यसपालि चाहिँ 304औँ पृथ्वी जयन्ती बुझ्नुभयो न।
ए अँ अँ अँ
त्यो किनभने 300 पनि गनियो नि त, 300 नि गनिएपछि चाहिँ 300 1 2 3 4, अहिले 4 हो,
अँ चारौँ चाहिँ पोस्टपोन भयो भनौँ न। अनि अर्को साल 304 हुन्छ कि 305 होइन?
पोस्ट गर्नुभयो पाँचौँ
पृथ्वी जयन्ती त 305 हुन्छ, तपाईँको पुरस्कार पनि पाँचौँ हुन्छ।
पाँचै हुन्छ। होइन त्यो त अब कसरी मिलाउने हो त्यसै अब आफैमा ब्रेक भयो, त्यही हो।
एउटा त ब्रेक भयो नि त होइन? अब जेनजी आन्दोलन भयो,
हजुर।
कसरी लिनुभएको छ यो आन्दोलनलाई? आन्दोलनमा घाइते दुवै आँखाको ज्योति गुमाएकोलाई अब तपाईँले सरकारले नगर्ने काम तपाईँले गरिरहनु भएको छ, गर्न नसकेका काम होइन। तपाईँले आन्दोलन चाहिँ स्वयं आन्दोलनलाई चाहिँ कसरी लिनुभएको छ? अब घाइतेलाई त सहयोग गर्नुभयो अस्पतालसम्मै पुगेर, त्यो आन्दोलन जुन विद्रोह भयो 23 र 24 गते, त्यो के कारणले भयो, किन भयो, यो हुन्छ जस्तो यहाँलाई लाग्थ्यो कि लाग्थेन? प्रत्येक वर्ष नेपाल आउँदाखेरि यहाँको अवस्था देख्दाखेरि त्यो किन भयो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ धेरै चाहिँ गहन क्वेसन सोध्नुभयो तपाईँले। यो चाहिँ देशको यो राजनीतिक व्यथितिबाट नै भएको हेर्नुहोस्। यहाँ कुनै देशमा कुनै सिस्टमै छैन कि, तपाईँको सिस्टम नभएर व्यथिति भयो। यो अहिलेका नयाँ जेनेरेसनहरूले चाहिँ तत्काल के गर्छन् भने तत्काल उनीहरूलाई रिजल्ट चाहिन्छ कि। यी नयाँ अहिलेका जेनेरेसनबाट यिनीहरूलाई हात हातमा चाहिँ यिनीहरूसँग मोबाइल छ, यिनीहरूसँग संसारका चाहिँ सम्पूर्ण चाहिँ कुराहरू उनीहरूले चाल पाउँछन्। अनि उनीहरूले त्यही कुरा चाल पाएको आधारमा देशका प्रशासनहरूमा काम गर्न जाँदाखेरि उनीहरूले चाहिँ त्यो चाहिँ आजको कामलाई भोलि भन्ने, भोलिको कामलाई पर्सि भन्ने, यसो गरेर दुःख दिने, अनि चरम भ्रष्टाचार है गरेको छ। एकजना मान्छे पनि सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गरेको छैन है। न्यु रोड त्यो ठाउँ ठाउँमा तपाईँको इलेक्ट्रिकको पोलमा त्यो यत्रो गुजुल्टा देख्नुहुन्छ, त्यो तारको गुजुल्टा हो, त्यस्तै खालको चाहिँ गुजुल्टा भएको जस्तै भ्रष्टाचारको गुजुल्टो छ हेर्नुहोस्।
तारको
त्यो सबै पार्टी चाहिँ मिलेर चाहिँ शोषण गरेको छ। यो एउटालाई समात्ने हो भने सबै पर्छ हेर्नुहोस् है।
तर त्यहाँ छानेर यसलाई चाहिँ मात्रै कारवाही गर्यो भने मात्रै हामी बाँचिन्छ भनेर त्यो छानेर त्यो कुन चाहिँ सुब्बा हुन्छ कि त्यो कुन चाहिँ मान्छेसँगको तहकोलाई मात्रै लगेर जेलमा हालिने गर्ने त्यस्तो खालको चाहिँ व्यवस्था छ यहाँनिर हेर्नुहोस् है। अनि त्यहाँबाट चाहिँ अनि त्यो जनता त्यो यो जुन अहिले चाहिँ जेएनजी छन् यो 28 वर्षदेखिको मुनिका यिनीहरूले चाहिँ केही पनि मागेका थिएन। यिनीहरूको आन्दोलन अब जस भ्रष्टाचारको विरुद्ध र चाहिँ देशमा सुशासन होस् भनेर मात्रै उनीहरूले आन्दोलन गरेका थिए। उनीहरूले क्लियर रूपले 3-4 वटा चाहिँ माग पनि प्रस्तुत गरेका थिए।
सामाजिक सञ्जाल बन्द गरेको विरोध थियो खासमा,
त्यो पनि त्यो मेन कुरो त्यो सामाजिक सञ्जाल पनि अब किन बन्द गर्नु पर्यो? न आफ्नो देशले आफ्नो के अरे चाहिँ प्लेटफर्म तयार बनाएर चाहिँ के अरे सामाजिक सञ्जाल बनाउन सक्छ। हामी त जे कुरामा पनि अर्काको चाहिँ भर गरेछौँ।
तर त्यसले त्यो करको दायरामा त आयो, तर त्यो चाहिँ कानुनी दायरामा आएन। त्यसलाई पनि कानुनमा राख्नु पर्यो भनेर बोलाएको भन्दै थियो क्या त्यो बेलाको सरकारले, ओलीले, त्यो बेलाको पृथ्वी सुब्बा गुरुङले अथवा त्यो बेलाको क्याबिनेटले नै त्यही भन्दै थियो नि त।
अब हेर्नुहोस्, अब व्यथिति भएपछि उनीहरू आफू जोगिनको लागि जे पनि भन्छन्। हेर्नुहोस्, अब नेपालमा कुन चिज चाहिँ छ र चाहिँ नेपालले चाहिँ आविष्कार गरेर बनाएको र चाहिँ अब उनीहरूको नियम अनुसार पालन नगरेर चाहिँ बसेको कुराहरू चाहिँ होइन, त्यस्तो कुराहरू गर्ने नै हो भने सबै हामी चाहिँ A to Z नै चाहिँ अब के अरे विदेशीको चाहिँ के अरे सहायता अनि विदेशीको चाहिँ अन्डरमा त देश छ भने त त्यो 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 सामाजिक सञ्जाल त त्यो विदेशीले दिएन भने त हामी त छ्याप्पै हो नि त, बन्दै हो नि त। त्यो के अरे पहिला पहिला इन्डियाले चाहिँ नाका बनाउँदाखेरि त्यो तपाईँको चाहिँ अब सबै हाम्रो चाहिँ औषधि भयो, यो खानपान देखिको तेल गाडी साडी सबका चाहिँ बन्द हुन्छ होइन। अब त्यो तपाईँको त्यो सामाजिक सञ्जाल अमेरिकाले बन्द गरिदियो भने छैन, केही पनि छैन। अब त्यो दिएन भने हो, यसलाई यो देशलाई दिँदै दिन्न भनेर भन्यो भने त गयो नि त्यहाँनिर। अन्त यी खाएर हुन्छ नि त यी नेताहरू, यिनीहरूलाई भुत्ल्याइहाल्छ नि त तपाईँको चाहिँ हो, त्यही भएको।
अब नि यो सामाजिक सञ्जाल एउटा न्यु भयो, भ्रष्टाचार भयो। अब यहाँको बुवाको पालामा पनि यिनै नेता थिए, यहाँको पालामा पनि यिनै छन्, यहाँको छोराछोरीको पालामा पनि यिनै छन्। यो मेरो उदाहरणमा मेरो हजुरबुवाले थाहा पाउँदा पनि शेरबहादुर प्रधानमन्त्री थिए, मेरो बुवाले पनि शेरबहादुर भोग्नुभयो, मैले पनि शेरबहादुर भोगेँ, हुँदा हुँदा मेरो छोरीले पनि शेरबहादुर भोग्न पर्यो। यो त समग्र देशभरिको कुरा हो। यसकारण पनि यो विस्फोट भयो हो।
त्यो पक्कै।
तपाईँ बेलायतमा बस्नुहुन्छ नि, कति प्रधानमन्त्री चेन्ज भइसके, त्यो भएका प्रधानमन्त्रीहरू फेरि राजनीति पार्टीमा आएर स्थापित भएको म देख्दिनँ। अमेरिकामा कति राष्ट्रपति चेन्ज भइसके, ती पुरानो फेरि आएर पार्टीमा चाहिँ बसिरहेको देखिँदैन। नेपालमा किन यस्तो हुन्छ?
नेपालमा चाहिँ के छ भने मैले जानेको कुरोहरू यी चाहिँ पक्कै पनि चाहिँ स्क्रैप गरेर फाल्नै पर्ने मान्छेहरू हुन् यिनीहरू सबै होइन। यो जति पनि बुढाहरू छन्, यो कति 4 पल्ट 5 पल्ट प्रधानमन्त्रीको नाममा प्रधानमन्त्री बनिरहने, कीर्तिमान काम गरिरहने।
कीर्तिमान कायम गरिरहेछ,
तर के देख छ भने यसमा चाहिँ तपाईँको यिनीहरूले जतिको सम्पत्ति चाहिँ लुटेको अरू कसैले छैन क्या। सबै चाहिँ सम्पत्ति यिनीहरू लुटेको सम्पत्ति यिनीहरूको हातमा छ क्या। अब एउटा पार्टीको नेता जुनैसुकै भन्नुहोस् न, अब यो शेरबहादुरको भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीको उहाँसँग नै छ क्या जम्मै सम्पत्ति क्या। अनि जसलाई देखियो त्यो पैसा जम्मै।
जल्या देखियो त,
अब यता भन्यो अब प्रचण्डको त्यस्तै। अनि त्यो भयो पैसाले त हो त यो सबै मान्छे किन्ने र यताउता गर्ने। अनि उहाँहरूलाई कानुनै चाहिँदैन है। कानुन यस्तो खालको कानुन बनाउनु भएको छ कि त्यो उहाँहरूलाई कानुनै नलाग्ने क्या। त्यस्तो खालको कानुनहरू चाहिँ अब यो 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 व्यवस्था चाहिँ यो संविधान भन्छ, म त यता संविधान पनि मान्दिनँ होइन। यो उनीहरूले आफ्नो लागि आफू सुरक्षित हुनको लागि बनाइएको कानुन छ
तर त्यसमा पनि सुरक्षित त भएन नि त। अब त कानुनबाट त सुरक्षित होलान्, जनता सडकमा आयो भने त कुटिनु पर्दो रहेछ त।
होइन।
पाँच पाँचपटक प्रधानमन्त्री भएको, फेरि प्रधानमन्त्रीको लाइनमा बसेको मान्छे पनि रक्त्याममै भएको देख्नुभयो तपाईँले। सकिँदो रहेछ नि त जोगिन
त्यो भयो। अब तर देशमा के भइरहेछ अहिले भने अब तपाईँको अहिले सरकार त छ हेर्नुहोस् है, यो टुप्पामा बसेको एउटा रुख छ, एउटा बाँसको लिङ्गको टुप्पामा बसेको चरा जस्तो हो क्या यो सरकार।
यो सरकार, अहिले सुशीला कार्कीको सरकार।
त्यही हो। तपाईँको के छ भने यो 7वटा प्रदेश भनेको छ, यो 7वटा प्रदेश उनीहरूले चलाएको छ त हेर्नुहोस्।
होइन? त्यहाँ सांसद छन् त कतिजना छन्, अब धन्य 700 जति छ सांसद त त्यहाँ 600 कति सांसदहरू त्यहीँ छन्, ती मन्त्री त्यहीँ छन्, त्यहाँ सबै त्यो काङ्ग्रेस एमाले माओवादी यिनीहरूले चलाइराखेको छ त त्यो जम्मै प्रदेशहरू।
माओवादी,
अनि यसले त जस्तो त्यो 10 वटा है कतिवटा छन् अहिले मन्त्री, त्यो नाम पनि हामीदैन अब यो किन इन्ट्रेस्टै हुँदैन अब, किन देशमा अब अलिक स्थायी भए पो फलानु मन्त्री हो यो भनेर चाहिँ गजब पो भनेछ। मैले त त्यहाँ मन्त्रीको नाम भनेर सुनेको त कुलमान र हाम्रो चाहिँ त्यो होइन त्यो होइन अर्को छ नि के अरे महावीर, उहाँको नाम मात्रै चाहिँ आउँछ मलाई है।
रामेश्वर, जगदीश, महावीर।
अब अरूको नाम चाहिँ अब सम्झिनै पर्छ क्या, हो त्यस्तो खालको छ। अब हेर्नुहोस्, अब यिनीहरूको काम यिनीहरूलाई त्यो पावरै पनि नदिएको रहेछ क्या। हेर्नुहोस्, कानुनले दिएको छैन यिनीहरूलाई चाहिँ के त्यो जेल हाल्न कि कानुनले नपाएका हुन् कि यिनीहरूले, होइन? यो यत्रो चाहिँ कोही 76जना मऱ्यो भने चाहिँ होइन, यत्रो मान्छे मारेको छ, यिनीहरूलाई चाहिँ जेल हाल्नलाई चाहिँ कानुनै नबनेको हो कि यहाँनिर त्यो नसकेको हो कि के हो? यो त हुँदै भएन नि त। यस्तो खालको पनि सरकार हुन्छ होइन? यो त प्रधानमन्त्री नाम लेखाउनको लागि चाहिँ सुशीला कार्की जानुभएको जस्तो देखियो यहाँ त। हेर्नुहोस्।
तर आन्दोलन जसरी भयो, तपाईँले जहाँ बस्नुहुन्छ तपाईँ अहिले, त्यहाँ बेलायतमा पनि आन्दोलन भएको थियो क्या? नेपालमा यो आन्दोलन भएर त लाख मान्छे सडकमा आएको थिए, तर एउटा गमला पनि फुटेन त्यहाँ। तपाईँ ती हुनुहुन्थ्यो, प्रहरीले दमन पनि गरेन, मान्छे पनि मारेन, मान्छे सडकमा आएर विरोध गरे, त्यो विरोध स्वरूप विरोध सभा पो सक्यो होइन। सुन्ने ठाउँले सम्बन्धित निकायले त्यो कुरा मनन गर्यो होला, भयो, मान्छे मारेन, न केही तोडफोड भयो।
मारेन,
ठ्याक्कै नेपालमा आन्दोलन भइरहेको होला, बेलायतमा लाख मान्छे सडकमा आएको थिए। नेपालमा किन यस्तो हुन्छ हेर्नुहोस् त। सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, नेताका घर जले, पार्टी कार्यालय जले, अड्डा अदालत खरानी भए, अनि 76जना मान्छे मरे, 19जना 2 घन्टामै गोली खाएर मरे।
हजुर।
नेपालमा किन यस्तो खालको आन्दोलन भयो?
नेपालमा चाहिँ अब के छ भने तपाईँको अब यहाँ जति पनि यो भ्रष्टाचार छ नि, यो भ्रष्टाचारले अकुत भएपछिलाई चाहिँ यसले चाहिँ एउटा सीमा हुन्छ क्या, बोइलिङ पोइन्ट भन्छ क्या। मैले मेरो म आफ्नो उसमा चाहिँ पानी उम्लेपछि अब त्यो गिलासमा राखेर धेरै थप्छु भनेर हुँदैन क्या, त्यो उम्लेर पोखिन्छ पोखिन्छ क्या, त्यसको चरणमा पुगिसकेको थियो।
ए उम्लिएर पोखिने अवस्थामा।
पोखिने चरणमा पुगेको, अनि त्यहाँबाट यो चाहिँ बोइलिङ चरणमा थियो। अनि यो भ्रष्टाचार र चाहिँ यो व्यथिति को विरुद्धमा यो जेनजीहरूले चाहिँ जुन देशभरि जुन आन्दोलन गरे, यो चाहिँ एउटा किसिमको चाहिँ अब किसिमले चाहिँ अब यसलाई चाहिँ अब उनीहरूको चाहिँ राइट थियो, तर यसले चाहिँ उग्र रूप लियो। त्यो चाहिँ अब नहुनुपर्ने ठाउँ थियो। सर्वोच्च अदालत जस्ता सिंहदरबार जस्ता चाहिँ चिजहरू चाहिँ जलाउनु चाहिँ एकदमै नराम्रो थिए है। यी भ्रष्टाचारीहरूको घर जलाउनु त अब त्यो उनीहरूले अब जलाए है, अब त्यो पनि अब जेनजीलाई लगाएको छन् अहिले यहाँ। तर मैले चाहिँ मेरो वास्तविक कुरा चाहिँ यो चाहिँ एक आपसमा एउटाको घर जलाए, अर्कोले अर्कोलेको जलाए, काङ्ग्रेसले कम्युनिस्टको, कम्युनिस्टको कम्युनिस्ट काङ्ग्रेसको, यसरी यसरी चाहिँ अब पोलापोल गरेर जलाएका जस्तो देखिएको छ। किनभने नेताहरूको आफ्नै आफ्नै कुराहरूबाट पनि त्यहाँ पुष्टि हुन्छ, हामीले पनि अब सुन्दा र न्युजहरूमा हेर्दाखेरि। तर यो चाहिँ अब धेरै उ भयो क्या, अब देशको विधिले चाहिँ चरम सिँगा नागेर त्यो चाहिँ
अब यहाँ हामी सुन्छौँ क्या, यहाँ कतिपय बेलायतबाट आएकाले पनि भन्नुहुन्छ, अरू देशबाट आएकाले पनि भन्नुहुन्छ, नेताहरूका भिल्ला छन् रे बेलायतमा, राष्ट्रपतिकै नाम आयो, बेलायतमा बस्ने एकजनाले बोल्नुभयो होइन होइन।
हो हो
यहाँका नेताहरूका अब धेरै गगन थापाकै नाम आयो, अरूहरूको पनि नाम आयो होइन। यिनीहरूका विदेशमा चाहिँ ठुल्ठुला महल छन् भन्ने सुनिन्छ, सत्य हो नि?
यो अब मलाई जहाँसम्म अब तपाईँले जस्तो सुन्नुभएको छ,
उतैबाट आएकाले भन्नुभयो है, त्यही भएर सोधेँ मैले।
मलाई पनि अब त्यस्तै समाचारबाट सुने हो, आफूले देखिएको छैन, प्रमाण छैन। प्रमाण नभएपछि मैले अब के भनौँ र, जे होस् अब हल्ला छ, अब चाहिँ अब हो भनेर पनि भन्छन्, आफूले देखिया छैन।
तर हल्ला त छ नि,
अब यो चाहिँ अब उहाँहरूको बसाइ खुवाइ र गराइले गर्दाखेरि हामीलाई पनि हो जस्तो लाग्छ अब है, अब त्यही नै देखिया छैन।
देखिया छैन। तपाईँहरूलाई पनि दुःख दिन्छ नि यहाँबाट गएर नेताहरूले बेलायतमा?
मैले चाहिँ खुब राम्रो कुरा गर्नु, मैले अहिलेसम्म चाहिँ नेताहरूकोसँग चाहिँ फोटो खिच्दिनँ। हेर्नुहोस्, म कहिले पनि सेल्फी खोजेँ होइन है। म त यिनीहरू यो अहिलेसम्म नेपालको कुनै पनि नेताहरूसँग म बसेर चाहिँ फोटो चाहिँ मैले खिच्दिनँ।
चिनजान छ?
चिनजान छ, अब बोलचाल पनि हुन्छ, तर यिनीहरूसँग फोटो खिच्यो भने यस्तै खालको यो भ्रष्टाचारीसँग यो पनि साँठगाँठ रहेछ भन्ने पर्छ भनेर मैले चाहिँ खिच्दिनँ क्या।
ए खिच्नु पऱ्यो भने हिँडिहाल्नुहुन्छ।
म खिच्दै खिच्दिनँ। अब त्यो त्यत्तिकै अरूले त्यो भ्याटो बनाएर खिचिदियो भने त अब कसो बाउ गेलाएर त आफ्नो स्वेच्छाले चाहिँ मैले खिच्दिनँ क्या है।
भेटघाट हुन्छ उहाँ जाँदा?
अब कहिलेकाहीँ जान्छु म, अब जस्तै अब एक फेर मलाई पनि न्युता आउँछ क्या दूतावासमा, ठुल्ठुलो नेताहरू जाँदाखेरि त्यहाँ भेटघाटको लागि चाहिँ अब दूतावासले इन्भाइटेसन पठाउँछ क्या।
भेट्छन्?
हो त्यति बेला म हाम्रो प्रधानमन्त्री केपी ओली हुँदाखेरि जाँदाखेरि चाहिँ म गएको थिएँ कि। अब त्यति बेला अब अलि ठुलो खर्च गर्ने के, अब त्यो चाहिँ अलिकति देशको प्रधानमन्त्री हो होइन, तर भए पनि त्यहाँ चाहिँ अब धेरै अचक्काली धेरै चाहिँ पाहुनाहरू डाकेर तथानाम चाहिँ त्यो ठुलो भोज भतेर गर्ने क्या, त्यो चाहिँ मलाई चाहिँ अलिकति राम्रो लागेन।
भोज भतेर दूतावासले।
दूतावासले त्यो चाहिँ त्यति अब राम्रो लागेन मलाई चाहिँ। अब यो नेपालको चाहिँ गरिब देशको त्यत्रो अब 40-50 हजार पाउन्ड जति नै खर्च हुन्छ होला त्यहाँनिर है, त्यत्रो पैसा खर्च गरेर त्यो पार्टी गरेर के काम त्यहाँनिर हो। त्यो गोराहरूको हामी गइन्छ है, अब त्यो त्यस्तै त्यस्तै मन्त्रीहरूको पनि ठुल्ठुलो चाहिँ समारोहमा पनि हामी गइन्छ, उनीहरूको जम्मा जस्तो चिया बिस्कुट खान्छ नि त्यो त्यही पनि आफैले सार्ने आफैले खाने हो है, राखिदिए हुन्छ, त्यतिमै सिद्धिन्छ त खै हुन्छ चल्छ। हाम्रो चाहिँ अब हाम्रो अब
नौटङ्गी र नाटक चाहिँ हाम्रै छ है। ए यहाँ मात्रै होला भन्दा त त्यहाँ गएर पनि त्यस्तै गरिरहेको छन् है।
त्यस्तै हुन्छ।
अनि तपाईँ त विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, त फेरि यो राजनीतिक सङ्घ संस्था होइन है दर्शकहरू, उहाँले राजनीति भनेपछि भनिहाल्नुभयो, नेतासँग फोटो खिच्न त उहाँले रुचाउनुहुन्न होइन, पार्टी सार्टी भन्ने कुरा भएन।
त्यो चाहिँ
जस्तो विभिन्न सङ्घ संस्थामा जस्तै अब पृथ्वी जयन्तीको अवसरमा पुरस्कार दिने यहाँले आफै गर्नुहुन्छ, व्यक्तिगत रूपमा गरिराख्नु भएको छ, अरू अरू पनि राष्ट्रिय राष्ट्रवादी सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ। यो अस्तिको जेनजी आन्दोलन भइरहँदा बेलायतमा बस्ने नेपालीहरूको धारणा कस्तो पाउनुभयो कि आफ्नो देशमा सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, अड्डा अदालत जले, संसद भवन जल्यो, तपाईँहरू त बाहिर बसेर देशलाई माया गर्नुभएको छ, देशलाई कति माया गरिन्छ भन्ने कुरा त्यहाँ गएपछि थाहा हुँदो रहेछ क्या। नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो यहाँ चाहिँ खासै महत्त्व र मतलब हुँदैन, तर जब आफ्नो भूमि, जन्मभूमि, मातृभूमि छोडेर गइन्छ त्यसपछि थाहा हुन्छ। यो आन्दोलन भइरहँदा त्यहाँ तपाईँहरूको बिचमा कस्ता कुराहरू उठे, के धारणा छ नेपालीहरूको?
त्यहाँ अब त्यही हो, अब साथीभाइसँग कुराकानी हुन्छ के अरे, अब घुरा यो त हुँदाखेरि त्यही हो। अब यो चाहिँ जलाउन नहुने थियो, अब यो सिंहदरबार जलाउनै नहुने कुरो, एउटा राष्ट्रको पहिचान बोकेको एउटा चाहिँ इतिहास बनेको चाहिँ दरबार है, अब कानुनको चाहिँ अब एउटा ठाउँ, अब के अरे सर्वोच्च अदालत है, जुन हामीले चाहिँ सरकारबाट कुनै चाहिँ नयाँ निशा पाएन भने त्यही हो, त्यो ठाउँमा जान पर्ने ठाउँ त्यही ठाउँ जलाइदिए। अर्को कुरो अब संसद भवन, अब जम्मै अब हाम्रा प्रतिनिधि हामी जुन भोट हालेर त्यहाँनिर उहाँहरूले चाहिँ संसद भवनमा जति भोग्थे त्यस्तो ठाउँहरू जलाए। यो हुनु नै हेर्नुहोस् अब के छ भने तपाईँको न्याय नपाएर नै त हो त सर्वोच्च जलेको। हेर्नुहोस्, मान्छेले चाहिँ तपाईँलाई मुद्दा हाल्नु भएको छ, अब तपाईँको मुद्दा चाहिँ अब वर्षौँ वर्षौँ चाहिँ तामेलीमा राखिदिएपछि अनि त्यसपछि यो सर्वोच्च अदालत गेलाएर होइन।
टुङ्गो लाग्दैन,
अर्को कुरो के छ दोस्रो पोइन्ट भने त्यो न्यायाधीश एउटा पनि चाहिँ के अरे स्वतन्त्र व्यक्ति छैन। हेर्नुहोस्, सबै चाहिँ के अरे पार्टीका झोलेहरू छन् त्यहाँनिर है। न्यायाधीश भनेको मान्छे पार्टीको झोले, यस्तो नि हुन्छ त देशमा काहीँ? मैले तपाईँलाई यो कुरामा अहिले मैले ठ्याक्क पेटाएँ, यो पृथ्वी जयन्ती हुँदाखेरि पुरस्कार दिने मान्छेहरूले पाउँदैन हेर्नुहोस् है।
बाफ्रे,
यो देशमा स्वतन्त्र मान्छे छैन क्या, हेर्नुहोस् है, स्वतन्त्र मान्छे छैन क्या, न न्यायाधीश छ, न डाक्टर छ, न वकिल छ तपाईँको, न प्राध्यापक छ, कुनै पनि मान्छे स्वतन्त्र छैन।
न प्राध्यापक छ।
मलाई यति साह्रो पर्छ त्यो मान्छे खोज्नलाई। यस्तो खालको देश छ हेर्नुहोस् है।
त्यो त यस्तो देश छ, तपाईँहरू त्यस्तो सिस्टम भएको, विधि विधान भएको देशमा बस्नु भएको छ। विमानस्थलमा ओर्लेर यतातिर आउँदा कस्तो लाग्छ होला त्यो तपाईँहरूलाई थाहा छ। न यहाँ कुनै सिस्टम छ, न सरसफाइ छ, न अनुशासन छ, न एउटाले अर्कोलाई मानेको छ।
न संविधान मानेको छ, स्वयं नेताहरू संविधान मान्दैनन्। विमानस्थलमा ओर्लेर तपाईँ आफ्नो वासस्थानसम्म आउँदा कस्तो लाग्छ मान्छेहरूको अनुहार देख्दा?
अनि त्यो त यो त धेरै रमाइलो लाग्छ हेर्नुहोस् है। अब यो
होइन होइन, आफ्नो देशमा रमाइलो छ तर वातावरण छ नि, मैले वातावरणको कुरा गरेको छु।
वातावरणमा त अब त्यही हो,
अब तपाईँ आफै भन्नु भने मालपोतमा तपाईँलाई काम गर्न सहज भयो अस्ति?
अब कहाँ हुने त्यहाँ त त्यो गाङ्ल्याङ र मुङलुङ अब त्यो कुनै सिस्टमै छैन।
एकछिनमा हुने काम पनि हुन्छ
त्यहाँ जसले सक्यो उसैले हो, जसले सक्यो उसैको
अनि, तर तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ त यस्तो हुँदैन नि।
त्यो त हुँदैन। त्यो यहाँ अब एउटा कुरो के छ भने हेर्नुहोस्, अब यो सिस्टम छैन क्या यहाँनिर। अब तपाईँको यो रोडै हेर्नुहोस्, अब यो बाटो काट्नेहरू त्यहाँनिर जहाँबाट जहाँबाट नि बाटो काटेको छ, जहाँबाट छ ट्राफिक जहाँ जे जे गरे नि भयो, त्यो जेब्रा क्रसिङमा कुनै नियम निसाब छैन त्यहाँनिर।
जहाँ पार्किङ गरे पनि भयो, जहाँ थुके पनि भयो,
यहाँ त ज्यानको बाई थापेर बाटो काट्नुपर्छ हेर्नुहोस् है।
यो किन भयो कि यस्तो हाम्रो देश?
यो चाहिँ यस्तो हो, अब तपाईँको पहिलेदेखि नै एउटा कुरा सिस्टम नभएको, अनि अर्को कुरो यहाँनिर चाहिँ गभर्मेन्टले अब जहाँबाट पनि यो रोडमा निक्लिने बाटो बनायो क्या है। अब त्यो बाटो चाहिँ त्यसरी चाहिँ त्यो मेन मेन रोडहरूमा चाहिँ निक्लिनलाई चाहिँ बाटो चाहिँ घुमेर निस्किनु पर्ने थियो क्या। ती सबै हरेक पुवालबाट चाहिँ मेन रोडमा निस्किन मिल्छ क्या तपाईँको। अनि त्यो गाडी चाहिँ त्यो मेन रोडमा जाने गाडीलाई चाहिँ त्यो रोकिनुपर्छ नि त। अनि त्यसले गर्दा जताततै जताततैबाट हुँदाखेरि त पुरै बाटो चाहिँ खत्तम भएर त्यस्तो हुन्छ।
हो, अब सबै कुरा चाहिँ घाँटी घाँटी भएपछि विस्फोट भयो होइन?
बिचबाट
तर पटक पटक आन्दोलन भयो, 65-63मा पनि आन्दोलन भयो, 46मा पनि आन्दोलन भयो, 7 सालमा पनि आन्दोलन भयो, 36 सालमा जन्म सङ्ग्रह भयो, अहिले 82मा जेन्जीको आन्दोलन भयो।
हजुर
अब जेन्जीकोमा आउला, त्यो कुनै आन्दोलनले पनि यो परिवर्तन गर्न नसक्ने, किन हामीले प्रजातन्त्र पनि ल्यायौँ, गणतन्त्र पनि ल्यायौँ, नल्याएको के छ यहाँ भन्नु त?
होइन यस्तो
सक्रिय राजा पनि ल्यायौँ, पञ्चायत पनि ल्यायौँ, जम्मै ल्यायौँ, त्यो के ल्याएपछि हुने हो?
त्यो यो त एकदम गाह्रो क्वेसन हो। जे होस् अब के छ भने यो सिस्टममा लिएर आउनलाई कुर शासन चाहिन्छ।
निरङ्कुश
यसलाई होइन निरङ्कुश होइनले अब मान्छेलाई नै सिस्टममा लिएर आउनुपर्छ क्या। यहाँनिर मान्छे त छैन यहाँनिर भनेको। यहाँ भने मान्छे भनेर तपाईँको के छ भने एमालेको, काङ्ग्रेसको, माओवादीको, यता खालको रापपाको यताका मान्छे छन् क्या यहाँनिर।
माओवादीको, राप्रपाको,
यहाँ पक्का पक्का स्वतन्त्र मान्छे छैन, मैले अहिले कुरा गरेँ नि त्यस्तो छ। अनि अर्को डिभाइडेसन केमा छ तपाईँको, जातमा डिभाइडेड, चरम मात्रामा चाहिँ जातमा डिभाइड गरेको छ।
धर्ममा
धर्मको कुरै छोडिदिन्छ, त्यसरी डिभाइडेड छ है। अनि त्यहाँबाट त अनि देश चाहिँ अब यो क्या फुटाउ गरी खाउँ बनाएर सजिलो खालको क्या, कसैले चाहिँ काहीँ केही गर्नु यो विदेशीहरूलाई त्यस्तो फुटाउ गराएर चाहिँ शासन गर्नलाई उनीहरूलाई सजिलो भइराखेको छ। एउटा सानो मान्छे एउटा सर्कलको मान्छेलाई लिएर अहिले सरकार बनाइदियो। हेर्नु त यो जम्मै अब चाहिँ
हो। जेन्जी आन्दोलन भयो, 76 जना मरे। त्यस्तो भइसकेपछि जुन प्रधानमन्त्री बन्नुभयो, आज त्यही जेन्जी सिंहदरबारको गेटमा पक्राउ पर्छ, त्यही जेन्जीले राष्ट्रपति कहाँ पुगेर प्रधानमन्त्रीको राजीनामा माग्छ, त्यही जेन्जीले मन्त्रीहरूको राजीनामा माग्छ भने कसको सरकार हो यो? जेन्जीको 76 जना मरेर बनेको सरकारले पनि समाधान गर्न सक्दैन भने अब के हो त समाधान? के गरेपछि समाधान हुने हो देशमा? यो प्रधानमन्त्रीप्रति तपाईँको पनि विश्वास छैन, स्वयं जेन्जीले राजीनामा मागिरहेको छ उसको विश्वास छैन, दलहरूको विश्वास छैन, उहाँ कसको जगमा टेकेर उभिरहनु भएको छ? के हो त यो देशको निकास के हो भन्नु त?
अब मेरो सोचाइमा अनुसार त अब हुन त धेरै मान्छेको धेरै विश्वास हुन्छ, म त्यति यसको अनायास मान्छे पनि होइन, होइन विश्लेषण गर्ने मान्छे नै होइन। तर अस्ति अब यो आर्मीले पनि अब अलिकति चाहिँ आफ्नो शासन चाहिँ उसले चाहिँ छिट्टै हस्तान्तरण गर्यो क्या। उसले आफूले चाहिँ एटलिस्ट 1 महिना 2 महिनासम्म चाहिँ उसले लिएर है त्यहाँबाट चाहिँ सबैको राय सल्लाह लिएर के गरेर हुन्थ्यो त्यो। अनि त्यहाँबाट बल्ल अनि त्यहाँदेखि त्यो सरकार चाहिँ उसले हस्तान्तरण गरेको भए अहिले देशमा अलिकति सिस्टम बनेर जान्थ्यो, हुने थियो। अब जुन जुन मान्छेलाई चाहिँ पनिसमेन्ट दिनुपर्ने छ त्योलाई पनिसमेन्ट दिने, अनि सबैले चाहिँ त्यो कन्ट्रोल र उसमा आउँथ्यो। अब अहिले त अब तपाईँको ठ्याक्क घान्द्राङ घुन्दो हुँदाखेरि त तपाईँको न पक्राउ छ।
न त्यो गोली हान्नेलाई पक्राउ गरेको छ, न आदेश दिनेलाई पक्राउ गरेको छ। केपी ओलीले मेरो जिम्मा होइन भन्दै हिँडेका छन्, रमेश लेखक मेरो जिम्मा होइन भने
अर्को कुरो के हो भने तपाईँको अब यो संसद विघटन गरेको छ, अब त्यो संविधान त्यस्तैकै छ, अनि अब अर्को यो राष्ट्रिय सभाको सांसद उत्तिकै छ, प्रदेशको त्यस्तै छ।
संविधान जिउँदैछ। प्रदेश त्यस्तै छ
यो प्रदेश भनेको के हो यो थाहा छैन। यो त्यहाँ पनि मन्त्री हुन्छन्, हेर्नु सभामुख हुन्छन् है। अब तिनीहरूको काम के हो तिनीहरूको मलाई त थाहा पनि छैन तिनीहरूको। त्यहाँ गएर हामी कहिले पनि काम गर्दैनौँ त। मेरो एउटा कुनै सिफारिस चाहियो भने प्रदेशमा सिफारिस गर्नै पर्दैन त, खै यहीँ अब केन्द्रमा आउनुपर्छ भने त्यो किन चाहियो त्यहाँनिर?
कि गाउँमा जाने?
मेरो कुनै पनि काम पनि हुँदैन प्रदेशमा। गाउँ विकास समितिमा हुन्छ, गोवा जिल्लामा हुन्छ, प्रदेश किन चाहियो त? त्यहाँ चाहियो के? जनताको लागि बनाएको प्रदेश हो नि त, होइन?
खै यो आन्दोलन त्यत्रो मान्छे मर्दा पनि फाल्न सकेन त, अब के अड्केको अड्कै छ त।
यी चाहिँ अब मैले भने नि त नेपालमा मान्छे छैन क्या, मान्छे नभएको, मान्छे हराएको देश हो यो। पार्टीको मान्छे छ यहाँनिर है, त्यो अरू के अरे जनता छैन यहाँनिर, जनता हराएको देश भनेर भन्छु मैले चाहिँ यसलाई है।
अब तपाईँ त पृथ्वी पुरस्कार दिँदै हिँड्नु भएको छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा तपाईँसँग मैले धेरै संवाद गरिसकेको छु। उहाँले बनाएको देश, उहाँको अभियान, उहाँको नेतृत्वले यो देश निर्माण गरेको। अब के उहाँको सन्तान खोजे हो यो मुलुकले? के लाग्छ तपाईँलाई त्यो भएपछि?
होइन, त्यो पक्का आउनुपर्छ। पृथ्वीनारायण शाहले जुन देश बनाए, पृथ्वीनारायण शाहलाई नमान्ने यहाँ देशमा मान्छे छन्, ती मान्छे नेपाली होइनन् है। पृथ्वीनारायण शाहको वंश नै आउनुपर्छ यो देशमा चाहिँ शासन गर्नलाई, र उहाँहरूबाट नै शासन हुनुपर्छ। र मलाई दियो भने त मैले चाहिँ त अब मेरो त अब बाँच्नुपर्ने आयु पनि गइसकेको थियो है। मैले चाहिँ जानेको थिएँ, मैले चाहिँ यहाँनिर चाहिँ कसरी चाहिँ शासन गर्नुपर्छ भन्ने कुरा। अब त्यहाँ आफूले जानेको बुद्धिले लाएर चाहिँ गरिन्थ्यो।
भने अब राज संस्था पुनर्स्थापित मात्रै एउटा उपाय देखियो भन्छन् धेरैले, होइन? अब अस्ति जेन्जीको आन्दोलनले पनि अचकचल्टो भयो, संविधान मर्या हो कि जिउँदो हो के हो भन्न सकिँदैन, होइन? निकास पनि भएन, अझै मान्छेमा असन्तुष्टि छ, अहिले पनि मारामार चलिरहेछ, एउटा नेता अर्को ठाउँ जान सकेका छैन, अर्को नेता अर्को ठाउँ जान सकेका छैन। समाधान के राज संस्था हुन सक्छ?
राज संस्था नि एउटा पावर चाहिँ भयो नेपालमा है। अब यसलाई चाहिँ स्पेस नदिने हो भने अब यो कुनै पनि पार्टीले चाहिँ सरकारमा आए पनि त्यो पार्टीले चाहिँ राम्रोसँग देश चाहिँ चलाउन सक्दैन। यो चाहिँ पक्का ग्यारेन्टी छ। र चाहिँ एउटा शक्तिको रूपमा चाहिँ बलियो शक्ति भएर देशभरि नै बलियो शक्तिको रूपमा चाहिँ आएछ राज संस्था है। यसलाई स्पेस चाहिँ दिनै पर्छ। अब यो दिएन भनेदेखिलाई चाहिँ तपाईँको यो देशमा चाहिँ राम्रोसँग सरकारहरूले चाहिँ सुख चाहिँ पाउँदैन।
यो नदिएर हुँदैन। अब यो
पहिला पहिला चाहिँ उनीहरूले चाहिँ दमन गरेर सक्थे, अब दमन गरेर सक्दैन क्या यसलाई।
भने फागुन 21 मा निर्वाचन घोषणा गरेको छ सुशीला कार्कीको सरकारले, तपाईँलाई लाग्छ चुनाव हुन्छ?
यो चाहिँ मलाई जहाँसम्म चाहिँ हुँदैन जस्तो लाग्छ यो, किनभने यो सबै मिल्दैनन् यिनीहरू है। यिनीहरूको चाहिँ आफ्नो चाहिँ के छ भने आफूले अहिले के छ भने अब चुनावमा चाहिँ त जित्ने कुरो हुन्छ नि त, हार्ने जित्ने कुरो हुन्छ। उनीहरू अब चाहिँ अब ठुल्ठुलो पार्टीहरू चाहिँ नराम्रोसँग सखाप हुन्छन् यस्ता होइन। अब यिनीहरू चाहिँ अब डराएर भाग्छन् जस्तो लागेको छ मलाई है। अब त्यसले गर्दाखेरि चुनाव चाहिँ हुनको लागि चाहिँ अब सरकारले धेरै कसरत गर्नुपर्छ र यो सेक्युरिटी टाइटहरू चाहिँ राम्रो मिलाएर गयो भने होला, नत्र भने अब यो चुनाव हुनलाई धेरै गाह्रो छ।
अनि निकास के देख्नुहुन्छ त? निकासको बिन्दु के हो? यस्तै अस्थिरताबाट
निकासको बिन्दु भनेको यो भ्रष्टाचारीहरूलाई कारवाही नगरेसम्म त निकासै हुँदैन।
कसले गर्ने त?
अब यो सरकार नै अब फेर्नुपर्छ र अर्को सरकार बनाउनुपर्छ क्या।
कसले बनाउने?
अब सरकार अब यस्तै हो नि त, अब तपाईँको पुलिस र आर्मीहरूको मद्दत लिएर अब देशमा चाहिँ अलिकति चाहिँ स्वतन्त्र मान्छेहरू चाहिँ बुद्धि लगाएर खोज्नु पर्यो।
फेरि आन्दोलन
यस्ता यो चाहिँ यो कहाँ कहाँका एजेन्ट के के का एजेन्ट भनेका मान्छेहरू चाहिँ नपरुन् होइन, स्वतन्त्र हुनु पर्यो क्या। अब मान्छे स्वतन्त्रै मान्छे छैनन् यो देशमा, मैले भनिहालेँ है।
छैन, मान्छे छैन, भने देशले दुःख पाउने भयो, जनताले दुःख पाउने भयो है।
दुःख पाउने अब खोज्नलाई त्यसले गर्दाखेरि यो अलिकति गाह्रै कुरो छ होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब धेरै यसो चाहिँ मान्छेहरू चाहिँ यो आर्मीको मान्छेहरू चाहिँ लिएर चाहिँ रिटायर भएका आर्मीका मान्छेहरू धेरै यसो चाहिँ अब पोलिटिकलमा हुँदैनन् कि, यस्ताहरू मान्छेहरू आउनुहुन्छ। ब्रिटिस आर्मीकै मान्छेहरू धेरै उपल्लो तहका मान्छेहरू राम्राहरू छन्, इन्डियन आर्मीका मान्छेहरू धेरै राम्रो राम्रो मान्छे छन् होइन। यस्ता मान्छेहरूलाई पनि लिएर आउनुपर्छ।
होइन। अब त्यस्ता मान्छेहरूलाई पनि अब स्पेस दिनुपर्छ क्या। यिनीहरूसँग त धेरै भिजनहरू हुन्छ, धेरै देशहरू चारेर धेरै ठाउँमा चाहिँ हन्डर ठक्कर खाएका मान्छेहरू हुन्छन् है। अब तर नेपालको मान्छेहरूले चाहिँ ए यो विदेशीको घोडा हो भन्छन्, के के भन्छन् है, दुनियाँभर लगाउँछन् है। आफिन्दरसँग उनीहरूले शासन गर्छन्, उनीहरूले जम्मा खान्छन्, गर्दैनन् है। त्यहाँ त्यस्ता मान्छेहरू भिजन भएका मान्छेहरूलाई चाहिँ दिँदैनन् यिनीहरूले है। त्यो चाहिँ अब धेरै विचार गरेर चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ स्वतन्त्र चाहिँ सरकार बनाएर मात्रै चाहिँ यसको निकास निस्किन्छ, नत्र भने गाह्रो छ।
सरकार बन्यो भने। हस्, एकदमै पवित्र काम गर्नुभयो, यहाँ आउनुभयो, यहाँसम्म आएर यो संवादमा सहयोग गर्नुभयो।
हजुर
यहाँले जे काम गर्नुभएको छ, जसलाई सहयोग गर्नुभएको छ, उहाँको चाँडै स्वास्थ्य लाभ होस्, उहाँ सन्चो हुनुभयो, आँखाको ज्योति फर्कियो भन्ने कुरा सुन्न पाइयोस्।
हजुर
यहाँको पवित्र कामप्रति एकदमै म हार्दिक आभार व्यक्त गर्छु र सम्पूर्ण नेपालीले पनि गर्नुहोला। यहाँको बेलायत यात्रा चाँडै हुँदैछ, शुभ यात्रा भन्छु, सुखद रहोस् यात्रा। फेरि पनि हामी जोडिउँला।
हजुर।
अन्त्यमा के भन्नु छ यहाँले?
धन्यवाद उमेशजी, तपाईँको चुरो कुरो परिवारलाई सबैलाई मेरो हार्दिक नमन। अन्तमा अब मलाई आज यस स्टुडियोमा आएर चाहिँ मेरा दुई शब्द बोल्ने अनि मलाई लागेका तिता मिठा कुराहरू यहाँ सुनाउने मौका पाएँ। वास्तविक कुरा अब त्यही हो, अब उहाँको मेरो आँखाले उहाँलाई देख्यो है, अहिले पनि भर्खरै मैले भेटेर आएँ। कसैले उहाँलाई त्यही सहयोग गर्नुहुन्छ भने उहाँ चाहिँ त्यही हो, शिक्षण अस्पतालको 412 नम्बर चाहिँ मा उहाँ बस्नु भएको छ, त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ। उहाँको चाहिँ धर्मपत्नीको नाम विमला खड्का हो। फेसबुकहरूमा खोज्नुभयो भने फेला पार्नुहुन्छ। र उहाँको टेलिफोन नम्बर चाहिन्छ भने 9866177824 मा कन्ट्याक्ट गरेर तपाईँहरूले डाइरेक्ट उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र उहाँको अलिकति आर्थिक अवस्था अब जुन कमाउने मान्छे थियो उहाँ नैको नै हालत खराब भएपछि उहाँले धेरै दुःख पाउनु भइरहेछ। त्यो बेडमा उहाँले धेरै भरमग्दुर कोसिस गर्नुभएको छ। त्यसले गर्दाखेरि कुनै मनकार्यहरू छन् भने सहयोग गर्नुहोला भन्ने मेरो अनुरोध छ। भन्दै म आजको कार्यक्रममा यही नै शब्द राखेँ। धन्यवाद,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको यात्रा सुखद रहोस्। हस् हस्।
thank you, thank you, thank you.